साउदीमा रहँदा यहाँहरूलाई श्रम शोषणका कुरा, तलबका कुराहरू पनि यहाँ राखिराख्नु भएको छ। यहाँहरूले यो यदि त्यसरी समयमा तलब नदिने, श्रम शोषण हुने, भनेको भन्दा बढी टाइम खट्नुपर्ने यस्तो स्थितिहरू आइरह्यो भने नेपाली राजदूतावासमा यहाँहरूले गुनासो राख्नुहोला। कम्पनीको सम्पर्क नम्बरहरू सहित भयो भने हामी डाइरेक्टली कम्पनीमा फोन गर्छौँ र उसलाई त्यसको समाधानको लागि हामी अनुरोध गर्ने गर्छौँ। किनभने यो तपाईहरुलाई जुन इम्प्लोयरले तलब दिनुपर्ने हो त्यसैले नै त्यसको समाधान गर्नुपर्ने भएको हुनाले हामीले त्यसलाई फोनबाट, इमेलबाट अर्थात् कहिलेकाहीँ प्रत्यक्ष भेटेर कम्पनीलाई गएर अनुरोध गरेपछि समाधान हुने पनि हुन्छ। त्यसले गर्दा यदि त्यो अवस्थामा समाधान नभएमा पनि यहाँहरू चाहिँ लेबर कोर्टमा जानुपर्ने परिस्थिति पनि हुन सक्छ। अब म केही यहाँहरूको प्रश्नतर्फ जान्छु। यो पासपोर्टको बारेमा पनि विभिन्न प्रश्नहरू राख्नुभएको छ यहाँहरूले। पासपोर्टको बारेमा हामी फेरि छुट्टै पासपोर्टकै विषयमा मात्रै कुनै समय कुरा गर्छौँ। त्यसकारण आज चाहिँ पासपोर्टभन्दा पनि श्रमकै विषयमा अलि बढी हामी फोकस हुन्छौँ। त्यसले गर्दा जस्तै अकामा बनाएको छैन 7 महिना भयो भन्नुभएको छ। यो अकामा बनाउने विषय पनि दुई तिनवटा कुराहरू छन्। यो कतिपय कम्पनीले अकामा बनाउने तर अकामा नदिने, त्यो पनि स्थिति हुन्छ। त्यसकारण यदि यहाँहरूको अप्सर छ, अप्सर अकाउन्ट खोल्नु भएको छ भने तपाईँहरूको अकामा बनिसकेको भन्ने बुझिन्छ। त्यसले गर्दा यदि अकामा नै नबनाएको हो भने हामीलाई सम्पर्क गर्नुभयो भने हामीले कम्पनीसँग समन्वय गर्न सक्छौँ। त्यसले गर्दा हामीसँग सबै कम्पनीको नम्बरहरू भइराखेका पनि छैन। हामीले एकचोटि कम्पनीको नम्बरहरू अपडेट गरेका छौँ, तर ती कम्पनीका व्यक्तिहरू नम्बरहरू टाइम एन्ड अगेन चेन्ज भइरहने हुँदा हामीले चाहिँ तपाईँको कम्पनीको नम्बर कति हो भनेर माग्ने गरेका छौँ। कम्पनीको विशेष गरी एचआरको, म्यानेजरको वा कफिलको नम्बरहरू चाहिँ यहाँहरूले राख्नुहोला। त्यसो भयो भने हामी डाइरेक्टली कुरा गर्न सजिलो हुन्छ। अर्को एकजना साथीले सोध्नु भएको छ, हेलो सर, म साउदी अरबबाट हो, हाम्रो कम्पनी रेडमा गएर हाम्रो 14 महिना भयो, अकामा अरू केही छैन, अहिलेसम्म स्यालेरी दिएन भन्नुभएको छ। यदि कम्पनी रेडमा गएको छ भने यहाँको गभर्मेन्टले नै त्यो कम्पनीलाई छानबिनको दायरामा राखेको हुन्छ। त्यस्तो अवस्थामा कम्पनीले केही गर्न नसक्ने हुन्छ। यो चाहिँ कठिन स्थिति हो। यदि कम्पनी रेडमा छ भने यहाँहरूले दुई तिनवटा अवस्थामा जान सक्नुहुन्छ। कम्पनी रेडमा गयो अनि यहाँहरूको अकामा लामो समयदेखि, विशेष गरी 3 देखि 6 महिनाभन्दा बढीदेखि रिन्यू गरिदिएको छैन, 3 महिनासम्म तलब दिएको छैन भने यहाँको लिगल सिस्टमबाट यहाँहरूले ट्रान्सफर लिन सक्नुहुन्छ। यहाँहरूलाई उपयुक्त लाग्ने, राम्रो स्यालेरी दिने जस्तो कम्पनीहरू देख्नु भएको छ, भेट्नु भएको छ भने यहाँहरूले चाहिँ कफाला भनेको ट्रान्सफर, अर्को कम्पनीमा कानुनी रूपमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्छु। अर्को एकजना साथीले भन्नुभएको छ, कम्पनीले फाइनल एक्जिट लगाएको छ, फाइन के कस्तो, ओहो हराइहाल्यो, फाइन के कस्तो छ भन्नुभएको छ। यो एक्जिटको अघि म भन्दै थिएँ, यदि एक्जिट लगाइसकेपछि एक्जिटको डेट हुन्छ, त्यो एक्जिटको डेट चाहिँ सामान्यतया कम्पनीले लगाएको छ भने यहाँहरूको अकामाको डेट जहिलेसम्म छ तहिलेसम्म चाहिँ नि डेट हुन्छ त्यो एक्जिटको, भनेको त्यो भित्र साउदी छाडिसक्नुपर्ने हुन्छ। तर यदि दूतावासबाट वा अनलाइन सिस्टमबाट यहाँहरूले एक्जिट लगाउनु भएको छ भने चाहिँ साधारणतया 2 महिना 60 दिनको समय दिएको हुन्छ। तर 60 दिनको समयभित्रमा कहिलेकाहीँ व्यक्ति अनुसार, केसहरू अनुसार त्योभन्दा छिटो पनि भन्या हुन्छ। त्यो कुरा हामीले फेसबुकमा पनि लेखिदिने गरेका छौँ। त्यो डेट चाहिँ आफूले ध्यान दिनुपर्छ। एक्जिट बिफोर भनेर लेखा हुन्छ त्यहाँ एउटा डेट, यहाँहरूको अवसरमा हेर्नुभयो भने हो त्यो डेटभन्दा अगाडि नै साउदी छाड्नुपर्छ, अन्यथा तपाईँहरूलाई फेरि त्यो तपाईँको चाहिँ नि एक्जिट छैन फर्की भनेर चाहिँ इमिग्रेसनबाट पनि फर्काइदिएको घटनाहरू छ। त्यो भयो भने एक्जिट एक्सपायर हुन्छ अनि फाइन लगाइदिन्छ। फेरि त्यहाँको जवाजतले एक्जिट एक्सपायरको फाइन भनेर भन्छ, साउदी रियाल 1000 रियाल चाहिँ तिराइदिन्छ। त्यसले गर्दा एक्जिट लागिसकेपछि पनि यहाँहरूले चाहिँ नि समयमै साउदी अरब छोड्न पनि म अनुरोध गर्छु। कम्पनी रेडमा छ कि छैन चेक गर्न सकिन्छ। कम्पनीको चाहिँ नि तपाईँको आफ्नो अकामा नम्बर हालेर, अघि मैले हुरुप चेक गर्ने बेलामा भनेको थिएँ नि, त्यसै गरी अकामा नम्बर तपाईँले हाल्नुभयो भने त्यहाँ क्याप्चा पनि हाल्न मिल्छ अनि कम्पनीको नाम आउँछ, त्यसको चाहिँ स्ट्याटस भनेर देखाउँछ, त्यहाँ ग्रिन, हाई ग्रिन, रेड भनेर देखाउँछ। त्यसो भयो भने कम्पनी कुन स्ट्याटसमा छ भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। कम्पनी रेडमा छ कि ग्रिनमा छ कि भनेर अनलाइनबाटै हेर्न सक्नुहुनेछ। साउदीमै भागेर काम गरेको अनि आजाद भिसामा आउन मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। यहाँहरूलाई सकेसम्म हाम्रो अनुरोध के हुन्छ भने भ्यालिड वर्क भिसा बाहेक अरू भिसा प्रयोग नगर्न हामी अनुरोध गर्छौँ। किनभने यदि यहाँहरू वर्क भिसामा हुनुहुन्छ भने यहाँहरूको अकामा बन्छ, स्पोन्सर हुन्छ, उसले यहाँहरूको सबै दायित्व लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म अरू भिसाहरूको प्रयोग नगर्नुहोस्, किनभने ती भिसाहरू एकदमै टाइम एन्ड अगेन साउदीमा चेन्ज भइराखेको हुन्छ, छिटो छिटो चेन्ज भएको हुनाले अप्ठ्यारो पर्न सक्छ। त्यस हिसाबले यहाँहरूलाई चाहिँ मेरो अनुरोध के छ भने वर्क भिसा, त्यो पनि भ्यालिड भिसामा बस्नुहोला, म त्यो अनुरोध गर्न चाहन्छु। हेलो सर, अब साउदीमा एउटा हल्ला फैलिएको छ, 3 महिनाभन्दा बढी अकामा बनेको छैन। यो छिटो छिटो आइराखेको हुनाले म पक्नु होला है त। 26देखि आफै हुरुप लाग्ने भनेर यो के हल्ला मात्र हो कि साँचो हो? यो ठिक प्रश्न गर्नुभयो, हाम्रो गोकुल बस्नेतजीले गर्नुभएको छ। यो एउटा कस्तो छ भने अकामाको एक्सपायर भइसकेपछि अहिले चाहिँ नि अटोमेटिक हुरुप लाग्ने भनेर पनि आएको छ। यहाँ चाहिँ किवा सिस्टम हुन्छ। यो किवा भनेको यहाँको गभर्मेन्टको एग्रिमेन्ट लिने सिस्टम हो। त्यो एग्रिमेन्ट चाहिँ किवामै हुन्छ। त्यो किवा एकाउन्ट हेर्नुपर्छ यहाँहरूले। त्यो किवा चाहिँ अटोमेटिक रिन्यू हुन्छ। यदि तपाईँले रिजेक्ट गर्नु भएन, टर्मिनेट गर्नु भएन भने त्यो अटोमेटिक रिन्यू हुन्छ। त्यसलाई टर्मिनेट चाहिँ तपाईँले 90 डेज अगाडि गर्न पाउनुहुन्छ। त्यो तपाईँले आफ्नो इम्प्लोयरसँग कुरा गरेर गर्दा राम्रो हुन्छ। त्यो टर्मिनेट गर्नुभएको छैन अनि अकामा पनि रिन्यू गरिदिएन भनेदेखि त्यसको 60 दिनपछि अटोमेटिक हुरुप लाग्ने चाहिँ हुन्छ। त्यो चाहिँ यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ अब आफ्नो एग्रिमेन्ट सकिएपछि घर जान खोज्नु भएको हो कि यहीँ त्यही कम्पनीमा काम गर्ने वा अर्को कम्पनीमा कफाला गर्ने, यो तिनवटा विषयमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। त्यसको लागि यदि समयमै किवा एकाउन्ट रिन्यू भएन या चाहिँ नि या तपाईँको अकामा रिन्यू भएन भनेदेखि हुरुप लाग्न चाहिँ सक्छ। त्यस कारणले फेरि हुरुप लाग्यो भने अघि मैले भने जस्तै दूतावासमा आएर हुरुपको प्रोसेस भरेर, फारम भरेर नेपाल फर्कन यहाँहरू सक्नुहुन्छ। कफालाको विजय मानव लेख्नु भएको छ, कफालाको विषयमा कुरा राख्दा सप्लाई कम्पनीहरूले दिन मान्दैन, यद्यपि मानिहाले पनि पैसा माग्ने गर्छ। हो, यहाँ के छ भने साउदीको समस्या चाहिँ यो अकामा बनाउँदा गभर्मेन्टलाई नै पैसा तिर्नुपर्ने छ। त्यसले गर्दा कम्पनीहरूले मैले पैसा पे गरेको छु किन चाहिँ कफाला दिने भन्ने गर्दछन्। त्यसकारण अहिलेसम्म साउदीको कानुनले चाहिँ यदि नियमित रूपमा यहाँहरूलाई भनौँ न 3 महिना कम्तीमा स्यालेरी दिएको छैन, तपाईँको कम्पनीले अकामा रिन्यू गरिदिएको छैन भनेदेखि तपाईँले कफाला लिन सक्नुहुन्छ। त्यसको लागि उसको चाहिँ मन्जुरी चाहिने या पैसा माग दिइरहनु पर्ने हुँदैन। तर अकामाको डेट भ्यालिड हुँदैखेरि चाहिँ उसले जो कफिल, जो स्पोन्सरले तपाईँको बनाएको छ अकामा, त्यसको अनुमति बिना, किनभने त्यो अकामा रिन्यू गर्दा अनलाइन सिस्टमबाट रिन्यू हुन्छ, त्यो सिस्टममा चाहिँ त्यो नयाँ स्पोन्सरलाई नोटिफाई जान्छ र के हो त कुरा भनेर उसको अनुमति भएपछि मात्रै उसको चाहिँ नि नयाँ कम्पनीले, कफिलले भनौँ, अकामा रिन्यू गर्ने हुन्छ। त्यसले गर्दा यसमा चाहिँ अलिकति समस्या देखिएको छ। यो दुईटा विषय चाहिँ ध्यान दिनुपर्छ। यदि तपाईँलाई नियमित स्यालेरी 3 महिनाभन्दा बढी दिएको छैन र अकामा चाहिँ रिन्यू गरिदिएको छैन भने कफाला सजिलैसँग गर्न सक्नुहुन्छ, अन्यथा तपाईँको अहिलेको स्पोन्सरले समस्या पार्ने हुनसक्छ। मेरो एक्जिटको नाम टिपाएको 1 महिना भयो हजुर, कहिले एक्जिट आउँछ भन्नुभएको छ एकजना सरले। यो एक्जिटको चाहिँ अघि भने मैले, हामीलाई पनि ठ्याक्कै डेट थाहा हुँदैन, किन थाहा हुँदैन भने यहाँहरूकै मोबाइलमा मेसेज जान्छ। हरेकको आफ्नो आफ्नो इन्डिभिजुअल मोबाइलबाट मात्रै यो एक्जिट अप्लाई हुन सक्ने भएको हुनाले त्यो मोबाइलमै तपाईँको मेसेज जाने हुन्छ। तपाईँको डिस्प्याच नम्बर आयो कि आएन, अनि तपाईँलाई जवाजतबाटै लाग्यो कि लागेन फाइनल एक्जिट भन्ने यहाँहरूलाई नै जान्छ। हामीले त्यही कुरालाई टिपेर रेकर्ड राखेर अनि सिस्टम खोलेर हेरेर भनिदिने हो। त्यसकारण हाम्रो अनुरोध के छ भने तपाईँहरूलाई दुईवटा ठाउँबाट आउने मेसेज चाहिँ हामीलाई अपडेट गराइदिनुपर्छ। एउटा एचआरएसडीबाट आउने मेसेज, एचआरएसडीबाट कस्ता खालका मेसेजहरू यहाँहरूलाई आइराखेको छ त्यो अपडेट गराइदिइराख्नुपर्छ, त्यही हेरेर हामीले तपाईँहरूलाई गाइड गरिदिने हो। र अर्को चाहिँ एमओआई मिनिस्ट्री अफ इन्टेरियरबाट आउने मेसेज चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। मिनिस्ट्री अफ इन्टेरियरबाट मेसेज आएपछि चाहिँ त्यो फाइनलै हो, त्यो अन्तिम एक्जिट लागेकै हो। एचआरएसटीबाट आएको मेसेज चाहिँ त्यो मेसेज आएपछि डिस्प्याच नम्बर मात्रै हो र त्यो डिस्प्याच नम्बर लिएर जवाजत पुर्याउनु पर्ने हुन्छ। त्यसकारण यहाँको मेसेज के आएको छ त्यसको आधारमा हामीले एक्जिट कहिलेसम्म लाग्छ भनेर भन्न सक्छौँ। त्यो मेसेज हामीलाई पठाइदिने गर्नुभयो भने सजिलो हुन्छ। मिङमा शेर्पाजीले पासपोर्टको बारेमा सोध्नु भएको छ। पासपोर्टको हामी अर्को दिन डिटेलमा भन्छौँ। आज हामी विशेष गरी यही श्रमिकको विषय, अकामाको श्रम सम्बन्धी विषय, अकामाको विषय, स्यालेरीहरूको विषयमा कुरा गर्छौँ। एकजना सरले भन्नुभएको छ अकामा सकिएको 9 महिना भयो, 3 महिनाको स्यालेरी पनि दिएको छैन, घर जान्छु भनेर बसेको 2 महिना भइसक्यो, अहिलेसम्म कम्पनीले कुनै पनि प्रक्रिया मिलाइदिएको छैन, यसको समाधान सम्बन्धी पनि जानकारी गराइदिनु न। हो, यही हो हामीलाई चाहिएको सूचना भनेको के हो भने अघि मैले त्यही भएर सुरुमा भने यदि अकामाको डेट सकियो भने कम्पनीले एक्जिट लगाइदिनै सक्दैन। उसले वर्षौँदेखि अब पख पख लगाइदिन्छु भन्छ, राख्छ, तर उसले लाउन सक्दैन अब। त्यसले गर्दा यहाँले आफ्नो अकामा कुन ठाउँको लेबर अफिसबाट बनेको, आफू कुन ठाउँमा बस्नु भएको छ, कम्पनीले कहाँबाट बनाइदिएको, जस्तै दम्माम, जुवेल, अल्कासिम, हायल कहाँबाट बनाइदिएको हो, त्यही ठाउँको लेबर अफिसलाई अनलाइनबाट अप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँको अकामाको डेट सकिएको 9 महिना भयो, स्यालेरी दिएको छैन, घर जान दिएन भनेदेखि यहाँले हामीलाई सम्पर्क गर्नुपर्छ। हामीले त्यो कम्पनीलाई पनि फोन गरिदिन्छौँ स्यालेरीको लागि र अनलाइन सिस्टमबाट यहाँको एक्जिटको लागि फारम भरिदिन्छौँ। त्यसो भयो भने तपाईँ नेपाल जान पाउनुहुन्छ। प्रेम राणा सरले भन्नुभएको छ, सर नमस्ते, म साउदी दमामदेखि हो, आजभन्दा लगभग 4 वर्ष अगाडि एकजना भाइको गाडीमा आगो लागि अस्पताल भर्ना गरेको थियो। अहिलेसम्म उनको इन्सुरेन्सबाट पाउनुपर्ने रकम केही मिलेको छैन। एम्बेसीमा कुरा गर्दा कम्पनीलाई सोध्नु भन्नुहुन्छ, कम्पनीले भन्दा गोसी बन्द गरिसकेको छ, एम्बेसीमा सोधपुछ गर्नु भन्नुहुन्छ, हामीले कसलाई सोध्ने हो? यो गोसीको विषयमा यदि गोसीले दिनुपर्ने पैसाहरू दिन बाँकी छ भने हामी अब यो गोसीको एउटा क्युआर बनाएर हाल्दैछौँ, त्यो क्युआरबाट डाइरेक्टली तपाईँले पनि सोध्न सक्नुहुन्छ एउटा। अर्को चाहिँ गोसीको हटलाइन नम्बर पनि छ। अहिले के गरेको छ भने जसको समस्या हो उसलाई नै गोसीले इन्टरटेन गर्ने, उसको इमेल मात्रै रेस्पोन्स गर्ने जस्तो भइराखेको छ अहिले गोसीसँग यहाँ। त्यसले गर्दा हामीले एम्बेसीले पनि ठ्याक्कै तपाईँको यहाँनिर पुगेको छ यो प्रोसेस भनेर जवाब दिन नसकेको हुनुपर्छ जस्तो लाग्छ तपाईँको प्रश्न हेर्दाखेरि। अहिले 200 फाइल जति पेन्डिङ भएको छ गोसीमा। अस्ति हामीले गएर कुरा पनि गरेका छौँ यो सबैको चाहिँ कहिले हुन्छ भनेर, उहाँहरूले डकुमेन्टेसनको प्रोसेस हेरिरहनु भएको छ, छिटोभन्दा छिटो हुन्छ होला। यहाँहरूले पनि जुन भाइको आगलागीको विषय छ त्यो विषय पनि मलाई पनि टिपाइदिनु भयो भने म पनि एकचोटि यसको बारेमा फलो गर्छु। मेरो चाहिँ म अहिले यहाँहरूलाई नम्बर पनि मेरो वेबसाइटमा पनि छ, मेरो नम्बर म पनि सार्वजनिक गर्छु अहिले पनि। त्यो नम्बर चाहिँ 05 000 56529, 05 000 56 52 9, त्यो मेरो नम्बर हो। हजुरले त्यसमा वाट्सएप गर्नुभयो भने म गोसीसँग समन्वय गरेर उहाँको बारेमा के डकुमेन्ट नपुगेको हो र कहाँ प्रोसेस पुगेको म यहाँलाई बताउन प्रयास गर्नेछु। सुमितजीले भन्नुभएको छ एक्जिटको लागि दर्ता गरेको 2 महिना भयो, अहिलेसम्म मेसेज आएन भन्नुभएको छ। यदि तपाईँले एक्जिटको लागि अप्लाई गर्नुभयो र मेसेज आएन 2 महिनासम्म भने एकचोटि फेरि सिस्टममा गएर चेक गर्नुपर्छ। कहिलेकाहीँ तपाईँले अप्लाई गरेको लेबर अफिस नमिलेको हुनसक्छ, तपाईँको डकुमेन्ट चाहिँ नि क्लियर भएन भनेर रिजेक्ट गरिदिएको हुनसक्छ, त्यहाँ आर्काइभ भएर बस्छ, हामीलाई मेसेज नआउने गरी होल्ड भएर बसेको हुनसक्छ। त्यसले गर्दा एकपटक तपाईँ रियाद नजिकै हुनुहुन्छ भने एम्बेसी भिजिट गर्नुभए पनि हुन्छ। यदि टाढा हुनुहुन्छ भने मलाई अघि दिएको नम्बरमा सम्पर्क गर्नुभयो भने म एक्जिट सम्बन्धी हेर्ने सर हुनुहुन्छ, म उहाँलाई यो विषय राखेर तपाईँको समाधानको लागि म प्रयास गर्नेछु। नवराज सरले भन्नुभएको छ, हामीलाई कम्पनीले सप्लाईले पासपोर्ट राखिदिएको छ, सम्बन्धित मान्छेहरूलाई अकामा दिएको छ। पक्नु है, मैले दुईवटा पढेँ कि क्या हो। हामीलाई पासपोर्ट राखिदिएको छ, सम्बन्धित मान्छेहरूलाई यसरी हेरौँ कि क्या हो। मैले अघिको कमेन्ट यहाँ भेट्न सकिनँ, अलि अगाडि गयो कि जस्तो लाग्यो। म अर्को कमेन्ट हेर्छु। सर नमस्कार, कम्पनीले हुरुप लगाएको छ, अरूको अकामाको फाइन तिरेर गए, तर मेरो यो फाइन कसरी चेक गर्ने होला? यो फाइन चाहिँ दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ यहाँहरूको अवसरबाट देखिन्छ होइन, त्यो अवसर यहाँको पर्सनल भएको हुनाले हामीले एक्सेस गर्न सकिएन, जान्ने साथीहरूलाई सोध्नु पर्ला, नभए हामी एम्बेसीमा आउनुभयो भने हामी सहयोग गर्छौँ। त्यो अवसर यदि खोल्नुभयो भने यहाँहरूले travel suspension, travel ban, fine भनेर हुन्छ, त्यसमा हेर्नुभयो भने त्यहाँ देखाइदिन्छ यति हो भनेर। यदि त्यसको पनि डिटेल चाहियो भने यहाँहरूले नाजिज भन्ने हुन्छ, त्यो नाजिजमा गएर najiz.com गएर हेर्नुभयो भने आफ्नो अकामा नम्बर हाल्ने अनि अवसरको पासवर्ड हालेर लगइन गर्नुभयो, अर्थात् नफात भन्ने हुन्छ, त्यो नफात सिस्टमको यसरी यो भिडियो जस्तो देखाउँछ आफ्नो अनुहारहरूको फेस राखेपछि त्यहाँबाट यहाँहरूले आफ्नो केस डिटेल हेर्न सक्नुहुन्छ। त्यसरी पनि हेर्न अनुरोध गर्छु। तपाईँको नाममा जबसम्म फाइन छ, जबसम्म ट्राभल ब्यान छ, तबसम्म एक्जिट लाग्दैन। त्यसकारण कतिपय साथीहरूले मेरो एक्जिट लागेन भन्ने कारणमा यो पनि हुनसक्छ कि कम्पनीले फाइन लगाइदिएको, सर्टेन वर्ष चाहिँ नि ट्राभल ब्यान गरिदिएको, वा कहिलेकाहीँ प्रहरीले समातेर केस लगाइदिएको। कतिपय साथीहरूको त धेरै ठाउँमा हामीले खोज्यौँ, प्रहरी पुलिस स्टेसनतिर धेरैतिर खोज्यौँ, कहाँ हो कहाँ हो भनेर खोज्नुपर्ने स्थिति पनि छ। त्यसले गर्दा नाजिज सिस्टममा हेर्ने अनि त्यो जुन पुलिस स्टेसनको नाम लेखेको छ त्यो पुलिस स्टेसनमा पुगेर सोध्ने जस्ता कामहरू पनि गर्नुपर्ने हुनसक्छ। यसबाट भन्दा यतैबाट हुन्छ जस्तो लाग्यो। यसलाई अलिकति यहाँ याम थापाजीले लेख्नु भएको छ, अहिलेसम्म म कति छिट्टो छिट्टो जाने रहेछ यो। म बसन्त बिसी सरकोमा पुगेँ, होइन याम थापा सरकोमा। अहिलेसम्म म यहाँबाट निस्किँदाखेरि फाइन तिर्न नपर्ने हो कि फाइन लाग्ने भन्ने कुरा हो? यो फाइन भन्ने कुरा यहाँको अवसरबाट र नाजिजबाट थाहा हुन्छ। त्यसकारण आफ्नो अवसरमा फाइन हानेको छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। अवसर सिस्टममा गएर तपाईँले आफ्नो ट्राभल ब्यान, ट्राभल सस्पेन्ड अनि ट्राफिक भायोलेसन त्यो सबै हेर्नुपर्ने हुन्छ। त्यो डिटेल हेर्दाखेरि त्यहाँ केही देखायो भने फाइन हुन्छ। हामीले पनि त्यही हेरेर यहाँहरूलाई जानकारी गराउने हो। सर हाम्रो समस्या भनेको कम्पनीले हिसाब गरेर राखेको करिब 7-8 महिना भयो, 10 वर्षको बोनस पनि हिसाब गरेर राखेको छ, 21,000 रियाल आएको छ। त्यसपछि तर घर पठाउँछ न घर पठाउँछ न अहिले काम दिएको छ, अकामा सकियो पनि 5-6 महिना भयो, हामीलाई धेरै समस्या भइरहेको छ। एम्बेसी जाँदा हामीले पाउनुपर्ने हिसाब मिल्छ कि मिल्दैन, जानकारी दिनु न। हो, यस्तो अवस्थामा चाहिँ यहाँले अघि पनि मैले भने यदि अकामाको डेट सकिया छ भने त्यो कम्पनीले एक्जिट दिनै सक्दैन, त्यही भएर तपाईँलाई लामो समय लाग्यो हुनसक्छ। तपाईँले एम्बेसी आएर फारम भरिदिनु होला, आफ्नो अकामाको डेट सकिएको त्यो अकामा अनि पासपोर्टको कपी लिएर आएर फारम भरिदिनु होला। अनि यहाँबाट फारम भरेपछि सर्टेन टाइमभित्र एक्जिट लाग्छ। अनि कम्पनीलाई फेरि कुरा गरेर हामीले फोन पनि गर्छौँ, इमेल पनि लेख्छौँ। त्यसो गरेर कम्पनीसँग यहाँको गरेको हिसाब चाहिँ माग्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ कम्पनीहरू टाटपल्टियो भने पनि पैसा दिन नसक्ने भनेर जानकारी गराएका हुन्छन्। यहाँको हकमा के छ त्यो मलाई जानकारी भएन। यद्यपि हामीले त्यस्तो समस्या पर्ने साथीहरूलाई धेरैलाई फोन गरेर हामीले उहाँहरूको salary, bonus, end of service उपलब्ध गराइदिएका छौँ। त्यस्तै फाइनल एक्जिट कफिलले लगाउनको लागि एमडी रेजाजीले भन्नुभएको छ, फाइनल एक्जिट कफिलले लगाउनको लागि कति भ्यालिड अकामा हुनुपर्छ सर? यसमा चाहिँ अलिकति कन्फ्युजन पनि छ, यो ठाउँ अनुसार पनि छ। सामान्यतया अहिले चाहिँ डेट एक दिनको भए पनि लाउन सक्छ कफिलले, तर यदि अवसरबाट लगाउने हो भने 32 दिनको डेट चाहिँ चाहिन्छ भन्ने छ। त्यसकारण आफैले अवसरबाट पनि एक्जिट लगाउन सकिन्छ। त्यसको लागि चाहिँ कम्पनीले कति अलाउ गरे हुन्छ अवसरमा, कति गरे हुँदैन भन्ने आधारमा हुन्छ। तर कम्पनीले चाहिँ एक दिन डेट भए पनि उसले एक्जिट चाहिँ लाउन सक्छ, तर आफ्नो अवसर अकाउन्टबाट लगाउनु पर्यो भने चाहिँ 32 डेजको डेट चाहिने चाहिँ हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो अकामाको डेट एक महिना डेढ महिना चाहिँ बाँकी हुने अवधिबाटै अब मेरो एक्जिटको लागि कुरा गर्नुपर्छ भनेर ध्यान दिनुहोला भन्ने म अनुरोध गर्छु। डब्लुकेसी कम्पनीले 8 महिनादेखि तलब दिएको छैन, नेपाल पठाइरहेको छैन, भिसाको डेट पनि सकियो, नरेश कुमार चौहानजीले भन्नुभएको छ। एकचोटि यस्तो अवस्था हो भने यहाँले मलाई पनि सम्पर्क गर्नुहोला, मलाई वाट्सएपमा पनि मेसेज लेख्नुहोला र कम्पनीको नम्बरसहित उपलब्ध गराउनु भयो भने हामी कम्पनीसँग कुरा गर्छौँ। तर अकामा सकिएपछि कम्पनीले पठाउन सक्दैन घर, त्यही भएर यहाँहरू अल्झिरहनु पर्ने हुनसक्छ। एम्बेसीमा सम्पर्क गरेर तपाईँहरूले त्यसको बारेमा फाइनल एक्जिटको प्रोसेस गर्न सक्नुहुन्छ। यो एमएमजीको विषयमा पनि प्रश्न गर्नुभएको छ। एमएमजीको धेरै साथीहरूको त अहिले पैसा ट्रान्सफर भइसकेको छ, हामीले सूचना पनि निकाल्यौँ। जो साथीहरूको एमएमजी कम्पनीमा बाँकी थियो पैसा, उहाँहरूको चाहिँ अहिले ब्याङ्कसँग थप छलफल भइराखेको छ। यहाँहरूलाई अब थोरै सङ्ख्यामा मात्रै छ। रामानन्द यादवजीले भन्नुभएको छ एमएमजीबाट पाउने पैसा हामीलाई दिलाउनु पर्यो भनेर। थोरै व्यक्तिहरूको बाँकी छ। अब उहाँहरूको चाहिँ त्यो यदि तपाईँ साउदीमै हुनुहुन्छ भने त तपाईँ एम्बेसी एकचोटि आउन सक्नुभयो भने तपाईँको डकुमेन्ट लिएर आउनुहोला। हामी त्यो लिएर एमएमजी कम्पनीले दिइराखेका छैन, त्यो ट्रस्टबाट ब्याङ्कमा जाने अनि ब्याङ्कबाट तपाईँको खातामा जाने भएको हुनाले उनीहरूले धेरै लेभलको भेरिफाई गरेका छन्। एकचोटि एम्बेसीमा सम्पर्क गर्न पनि म यहाँहरूलाई अनुरोध गर्छु। श्रवण राईजीले भन्नुभएको छ, म साउदी आएको, म साउदी 2 वर्ष 6 महिना भयो, घर जानु भनेर रिक्वेस्ट गरेको, किवामा कन्ट्र्याक्ट पनि टर्मिनेट गरेको थिएँ, अनि यो अप्रिल 24 तारिकको टिकट दिएको थियो, बिना एक्जिटको दिएर जेद्दा एयरपोर्टबाट फर्केर आएँ। हो, उहाँले जस्तै धेरैले दुःख पाउनु भएको छ, बिना एक्जिट भिसा टिकट काटेर नजानु होला। एक्जिट भिसा नलगाइकन यहाँहरूलाई इमिग्रेसनले पठाउँदैन। त्यसले गर्दा एक्जिट भिसा अनिवार्य छ। जस्तोसुकै अवस्थामा पनि, तपाईँलाई हुरुप लागे पनि, अकामा एक्सपायर भए पनि, अकामा बने पनि नबने पनि एक्जिट छ कि छैन, यदि तपाईँ फेरि आउने हो भने रिइन्ट्री भिसा छ कि छैन, यदि फाइनल जान लाग्नुभएको हो भने फाइनल एक्जिट छ कि छैन भन्ने कुरा चाहिँ ध्यान दिनुहोला। नरेश चौहानजीले वाट्सएप नम्बर माग्नुभएको रहेछ। वाट्सएप नम्बर 05000 56529, त्यो नम्बरमा वाट्सएप नम्बर छ। धेरै मेसेज आउने भएको हुनाले म इन्स्ट्यान्टली क्विकली रेस्पोन्स नआउला, तर 4-5 घन्टासम्ममा म यहाँहरूको रेस्पोन्स गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यमबहादुर रोक्काजीले पनि भन्नुभएको छ, त्यही नै हो। एकजना म्याडमले जस्तो लाग्छ फिमेल भिसा कहिले खुल्छ भनेर। फिमेलको सवालमा अहिले हस्पिटलको क्लिनरको हकमा डाइरेक्टली खुलेको छ, अरूको हकमा के गर्ने भनेर स्पष्ट भइसकेका छैन। अहिले यहाँ चाहिँ एकदमै धेरै महिलाहरूको बारेमा समस्याहरू गुनासोहरू आइराखेको हुनाले केही अगाडि परीक्षण स्वरूप केही फाइलहरू भएको पनि थियो, तर ती फाइलहरू गर्दा पनि त्यति सकारात्मक आएन। त्यो पाइलट रूपमा हेरौँ न त गर्न सकिन्छ कि भनेर पनि भएको थियो। सकारात्मक त्यसको रेस्पोन्स नआएको हुनाले अहिले त्यो होल्ड गरिएको छ फिमेल भिसाको लागि। त्यसमा अब थप केही निर्देशन आउँछ त्यो बमोजिम नै हुन्छ। अहिले मैले तपाईँलाई त्यही जानकारी गराएँ। अब गोविन्द यादवजीले भन्नुभएको छ, सर मेरो हुरुप थियो, 2 हप्ता भइसक्यो। ओहो, फर्म भरेको 2 हप्तामै चाहिँ नआउन पनि सक्छ। अहिले 1-1.5 महिनाको टाइम लागिराखेको छ। अलि ठुलो सङ्ख्यामा यो ईदपछि ठुलो सङ्ख्यामा रोकिएको थियो, त्यो चाहिँ खुल्दैछ अहिले क्रमशः। हामीले हिजो पनि हालेका छौँ, आफ्नो नामहरू चेक गर्दै गर्नुहोला, एमओआईबाट मेसेज आयो कि आएन पनि हेर्दै गर्नुहोला। यहाँको यदि कुनै केसहरू फाइनहरू छैन भने यहाँको एक्जिट अवश्य लाग्नेछ।
पासपोर्टको जवाफ मैले त्यति दिइराखेको छैन आज, पासपोर्टको पनि सोधिरहनु भएको छ। सञ्जीव श्रेष्ठजीले पनि भन्नुभएको छ, तपाईँको कार्य अनुमतिको म्याद 3 महिनाभन्दा बढिसकेको हुनाले हामी तपाईँलाई 26/6/30 अघि कार्य नवीकरण गर्न वा प्रतिष्ठान स्थानान्तरण गर्न नियामक प्रक्रिया पालन गर्न आवश्यक रहेको जानकारी गराउँछौँ। यदि तपाईँले आफ्नो अवस्था सुधार गर्नु भएन भने हो, यो भनेको तपाईँले क्युआर टर्मिनेट गरिसकेपछि आउने मेसेज हो। तपाईँले अब कि त एक्जिट लगाउनु पर्ने हुन्छ कि त ट्रान्सफर गर्नुपर्ने हुन्छ। तपाईँको हकमा म यहाँलाई त्यो अनुरोध गर्छु। मनप्रसादजीले भन्नुभएको छ, हामी साउदी आएको 5 महिना भयो, 3 महिनाको एकदमै धेरै छ कमेन्ट, त्यसकारण एकदम माथि माथि गइराखेको छ। आएको 5 महिना भयो, 3 महिनाको स्यालेरी कम्पनीले राखेको छ। कति छिटो जान्छ त, एकछिन है त, मैले मिस गरेँ। म याकेन्द्र बुढा, मेरो खातामा पैसा छ, अकामा सकिएको हुनाले पैसा निकाल्न सकेको छैन, त्यो फसेको पैसा कसरी निकाल्ने होला? यदि यहाँको अकाउन्टमा पैसा छ, एक्जिट लागिसकेको छ भने एम्बेसीले एउटा लेटर लेखिदिन्छ, त्यो लेटरको आधारमा ब्याङ्कले यहाँलाई पैसा दिने गर्छ। त्यसकारण एम्बेसीमा सम्पर्क गर्नुहोला, त्यो लेटर लिएर जानुभयो भने यहाँले आफ्नो चाहिँ ब्याङ्कमा फसेको पैसा लिन सक्नुहुन्छ। तर कुनै कुनै ब्याङ्कले चाहिँ एक्जिट लागेपछि मात्रै दिने भएको हुनाले यहाँको एक्जिट भिसाको कागज अनि एम्बेसीको लेटर भयो भने यहाँले पाउनुहुन्छ आफ्नो आफ्नो एकाउन्टको पैसा। मैले त्यति अनुरोध गरेँ। मेरो अङ्कल साउदी अरेबियामा कार्यरत हुनुहुन्छ, पर्खनुहोस् है त, उहाँको इकामा नवीकरण भएको करिब 4 वर्ष भइसक्दा पनि अहिलेसम्म नयाँ बनाएको छैन। 2 वर्ष सर आएको 2 वर्ष भयो, अहिलेसम्म अकामा बनाएको छैन, जानकारी गराइदिनु। यहाँको अवसर छ भने अकामा बनाएको छ, अवसर छैन र अवसर खोल्नु भएको छैन भने बोर्डर नम्बरबाट भए पनि एक्जिट लगाएर घर जान सक्नुहुन्छ। कन्फर्म गर्नुहोला। कहिलेकाहीँ कन्फ्युजन पनि हुने रहेछ कि धेरै साथीहरूलाई यहाँ कम्पनीले अकामा बनाइदिने अनि आफै राख्ने गरेको पनि पाइएको छ, त्यसकारण त्यो चाहिँ यहाँ स्योर हुन पनि म अनुरोध गर्छु। सुनिल पौडेलजीले भन्नुभएको छ, कार्यरत हुनुहुन्छ, उहाँको अकामा नवीकरण भएको करिब 4 वर्ष भयो, उहाँले करिब 1 महिनादेखि काम पनि छोडेर बस्नुभएको छ, कम्पनीले अहिलेसम्म नेपाल फर्काउन कुनै व्यवस्था गरेको छैन। यही विषय हो, अकामाको डेट छ कि छैन यकिन हुनु पर्यो। अकामाको डेट बाँकी छ भने कम्पनीलाई भन्नु पर्यो, उसले एक्जिट लगाउनु पर्छ, लगाएन भने हामीलाई पनि सम्पर्क गर्नुहोला। अघिदेखि मैले भनिराखेको छु 05 000 56529, त्यो मैले चलाउने नम्बर हो। या एक्जिटको सम्बन्धित जानकारी पऱ्यो भने, चाहियो भने 05 000 21409 अर्को सर हुनुहुन्छ, उहाँलाई पनि गरेर एक्जिटको लिन सक्नुहुन्छ। नेपाल फर्काउनको लागि त्यही भयो। सर, फाइनल एक्जिटको फर्म अनलाइन भर्न मिल्छ कि नै? अनलाइनै भर्ने हो फाइनल एक्जिटको फर्म, हामीले पनि यहाँलाई अनलाइन नै गरिदिने हो। एक्जिटको लागि एउटा हामी क्युआर बनाएर चाहिँ नि उ गरिदिन्छौँ, पोस्ट गरिदिन्छौँ, त्यसबाट हेर्नुहोला। अर्थात् अघि मैले भने जस्तो HRSD कसरी एक्जिट लाउने भनेर गुगलमा हेर्नुभयो भने पनि देखाइहाल्छ। hrsd.gov.sa मा गएर हेर्नुहोला, त्यसमा क्लाइन्ट पेज भन्ने छ, त्यो क्लाइन्ट पेजमा गएर युजर नेम र पासवर्ड माग्छ। त्यो युजर नेम र पासवर्डको अलि तल सानो अक्षरमा क्रिएट your account भन्ने हुन्छ, त्यो अकाउन्ट आफ्नो डिटेल भरेर अनि फेरि युजर नेम र पासवर्ड मोबाइलमा आउँछ, त्यसको आधारमा तपाईँहरूले आफ्नो अकामा नम्बर युजर नेम हुन्छ, पासवर्ड मोबाइलमा आएको आधारमा गर्न सक्नुहुन्छ। सर, 1 वर्षपछि कम्पनी चेन्ज गर्न मिल्छ? यदि तपाईँको अकामाको चाहिँ नि डेट सकिएको 3 महिना भएको छ र तपाईँको कम्पनीले तलब दिएको छैन भने तपाईँले कम्पनी चेन्ज गर्न पाउनुहुन्छ, अन्यथा तपाईँको कन्ट्र्याक्ट सकिएपछि मात्रै कम्पनी चेन्ज गर्न म यहाँहरूलाई अनुरोध गर्छु। सर, नेपाल एम्बेसीमा फोन गरेर जाँदा अलि रुखो भयो भन्नुभएको छ, यसलाई हामी सुधार्ने प्रयास गर्छौँ, किनभने एउटै काम धेरै गरिरहँदाखेरि त्यस्तो भए पनि हुनसक्छ, कतिपय अवस्थामा त्यस्तो हुन गयो होला, हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। कम्पनी चेन्ज कसरी गर्ने सर भन्नु पर्यो। कम्पनी चेन्ज गर्नलाई तपाईँले कम्पनी चाहिँ खोज्नु पर्यो, आफ्नो नयाँ कम्पनीले अकामा बनाइदिनु पर्यो, त्यो दुईटा कुराको असुरेन्स हुनु पर्यो। तपाईँलाई त्यो नयाँ कम्पनी ठिक लाग्छ कि लाग्दैन, त्यो कम्पनीले कति तलब दिने हो त्यो यकिन गर्नु पर्यो। उसले तपाईँको अकामा रिन्यू गर्छ कि गर्दैन, मुख्य कुरा चाहिँ त्यो हो। यदि उसले अकामा रिन्यू गरिदियो भने त्यो कफाला भएको मानिन्छ। त्यसले गर्दा कम्पनीसँग कुरा गरेर कम्पनीको आफ्नो स्पोन्सरसिपबाट गरिदिन्छ, त्यसमा तपाईँले कम्पनीसँग डायलग गर्दा हुन्छ। त्यस्तै मसँग सिम कार्ड छैन, पासपोर्ट साथमै छ तर अकामा छैन, फारम भर्न मिल्छ कि नाइ? यदि तपाईँहरूसँग आफ्नो कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर छैन भने त्यो अनलाइन सिस्टमबाट युजर क्रिएट गर्न मिल्दैन। हरेकको आफ्नो आफ्नो मोबाइल चाहिन्छ। त्यस्तो अवस्थामा यहाँहरूले एउटा मोबाइल नम्बर सिम लिएर अकामा एक्सपायर भए पनि सिम पनि दिने गर्ने हुन्छ काहीँ काहीँ, त्यस्तोबाट सिम लिएर भए पनि चाहिँ सिमबाट मात्रै, फोनबाट मात्रै अप्लाई गर्नुपर्ने हुन्छ। बिना फोन यहाँहरूले अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्न। मेरो खातामा पैसा छ, अकामा सकेको हुनाले पैसा निकाल्न सकिएको छैन, त्यो फसेको पैसा अघि मैले यसको जवाब दिइसकेँ जस्तो लाग्छ। कम्पनीबाट एक्जिट लगाइसकेपछि नेपाल नगई अर्को कम्पनीमा जान सकिन्छ कि सर? कम्पनीले नै एक्जिट लगाइदिएको छ भने कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। अनलाइन सिस्टमबाट या दूतावास आएर लगाउनु भएको छ भने तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ। त्यसपछि कम्पनीलाई एक्जिट लगाइसकेपछि त्यही भइहाल्यो। पासपोर्टको मैले आज भनिनँ। मेरो हुरुप छ, अकामा 26 सम्म छ। यदि यहाँको हुरुप छ भने तपाईँले दूतावासमै सम्पर्क गरेर हुरुपको फारम भरेर एक्जिट प्रोसेस गरेर घर जान सक्नुहुन्छ। जनक शाहजीले भन्नुभएको छ 6 महिना भयो। हरिसागरजीले लेख्नु भएको छ पासपोर्ट राखिरहेको छ कम्पनीले, म लगायत सम्पूर्ण साथीहरूको के हाम्रो पासपोर्ट कम्पनीले पासपोर्ट राख्न सामान्यतया पाउँदैन, तर कतिपय अवस्थामा चाहिँ यहाँका कम्पनीहरूले आफ्नो डकुमेन्टेसन गर्ने कुरालाई लिएर राखेको भन्ने जनाउने गरेका छन्। यदि त्यस्तो पासपोर्ट राखेको छ भने यहाँले हामीलाई सम्पर्क गर्नुभयो भने कम्पनीलाई फोन गरेर हामी तपाईँहरूको पासपोर्ट फिर्ता गराइदिन पहल गर्छौँ। कम्पनी रेडमा थियो, एम्बेसीबाट जान सकिन्छ कि सकिँदैन? अकामा एक्सपायर भयो भने अनलाइन सिस्टमबाट एम्बेसीले सपोर्ट गरिदिन्छ, त्यहाँबाट नै तपाईँहरूले एक्जिट लाएर जान म अनुरोध गर्छु। सर मैले वाइफाई हालेको, त्यसको अलिकति फाइन छ, छुट्टी जान मिल्छ कि नै, एयरपोर्टमा केही समस्या हुन्छ कि? तपाईँको फाइन छ भने छुट्टी जानलाई या एक्जिट जानको लागि समस्या हुन्छ। तपाईँको फाइन क्लियर गर्नुपर्छ। यदि केस छ, कुनै फाइन छ, ट्राभल ब्यान छ भने त्यसलाई हटाएर मात्रै तपाईँ यात्रा गर्नुहोला, त्यो अनुरोध गर्छौँ। तपाईँको नाजिज सिस्टमबाट हेर्दा तपाईँको सदाद नम्बर भन्ने हुन्छ, SADAD number, त्यो सदाद नम्बरमा कति पैसा तपाईँलाई फाइन छ त्यो देखाइदिन्छ, त्यसपछि त्यो पे गरेर तपाईँहरू जान सक्नुहुन्छ। सिराजुल रेन्जीले भन्नुभएको छ 3 साल भइसकिएको हो, काम दिएको पासपोर्ट पनि सिद्धिसक्यो, कसरी घर जाने? पासपोर्ट सकिएको छ भने यहाँले ट्राभल डकुमेन्ट बनाएर पनि जान सक्नुहुन्छ, या तपाईँ 3-4 महिना पछि मात्रै जाँदै हुनुहुन्छ भने पासपोर्ट रिन्यू गर्नुहोला। आफ्नो पासपोर्ट रिन्यू गरेर एक्जिट प्रोसेस गरेर घर जान अनुरोध गर्छु। त्यतिन्जेल तपाईँहरूलाई यदि कुनै समस्या परेको छ भने, कम्पनीले स्यालेरी नदिने, बस्न खाना नदिने समस्या परेको छ भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी यहाँहरूलाई अवश्य पनि सहयोग गर्नेछौँ। साथीको सिमबाट अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अप्लाई गर्न चाहिँ त मिल्छ साथीको सिमबाट, तर फेरि साथीलाई पर्दाखेरि साथीको आफ्नैलाई के गर्ने हो भन्ने समस्या आउन सक्छ। त्यसले गर्दा सकेसम्म आफ्नै नामको सिम भयो भने उपयुक्त हुन्छ। नेपाल छुट्टी गएर अरू कम्पनीमा काम गर्न मिल्छ भन्नुभएको छ। छुट्टी गएर फर्किएपछि सकेसम्म फाइनल एक्जिट लाएरै नेपाल जान अनुरोध गर्छौँ, किनभने साउदीमा एकपटक छोडेर गएको आफ्ना फाइनहरू क्लियर नगर्दाखेरि ट्रान्जिट पर्दाखेरि पनि समस्या पारेको अवस्था छ। त्यसले गर्दाखेरि सकेसम्म आफ्नो कन्ट्र्याक्ट पिरियड सकेर जाने, अकामाको डेट सकिएको अवस्थामा जाने, नियमसङ्गत जाने, फाइनहरू केसहरू क्लियर गरेर मात्रै जान म यहाँहरूलाई अनुरोध गर्छु। रोशन घलेजीले सर म आएको 4 महिना भयो, फर्स्टमा आउँदा केही दिनमै पासपोर्ट लियो अनि एउटा सिम दियो, त्यो सिम पनि मैले चलाइरहेको छु, फेरि ब्याङ्क एकाउन्टको लागि अर्को एसटिसीको सिम लिएको छु, अब पहिला कम्पनीले दिएको दिएको सिममा वाट्सएप अरूले खोलेको पाए अब के गर्ने, के हुन्छ सर, प्लिज बताइदिनु पर्यो। यदि तपाईँको नाममा भएको सिम अर्काले चलाइराखेको छ भने बन्द गरिहाल्नुहोस् त्यसलाई, किनभने त्यो सिममा आउने सबै फाइन तपाईँको नाममा आउँछ र भोलि तपाईँलाई घर जाने बेलामा समस्या पर्छ। आफ्ना सिम एकदमै ध्यान दिनुहोला, अरूलाई प्रयोग गर्न नदिनुहोला। र सिमको कारणले धेरै समस्या आएको पनि कारण छ। जताततै हस्ताक्षर नगर्नुहोला। त्यो सिम लिने बेलामा लगाइदिएको ल्याप्चे र हस्ताक्षर चाहिँ दुरुपयोग भएको भनेर पनि गुनासो आएको छ। फेरि पछि चाहिँ यहाँहरूको हस्ताक्षर ल्याप्चे भइसकेपछि लिगल रूपमा लेबर कोर्ट गएर लड्दाखेरि पनि केसहरू हारेको स्थिति भएको हुनाले सकेसम्म आफ्नो सिम अरू कसैलाई पनि चलाउन प्रयोग गर्न नदिन अनुरोध गर्छु। भीम विश्वकर्मा सरले नमस्कार सर भन्नुभएको छ, सम्पूर्णमा नमस्कार। मेरो अकामा छैन, बोर्डर नम्बर पनि छैन, आएको 3 वर्ष भइसक्यो, एक्जिट जानु मिल्छ कि नै? एक्जिट जान मिल्छ यदि तपाईँको बोर्डर नम्बर पनि छैन शरणजी, अनि अकामा पनि बनेको छैन भने यहाँले चाहिँ त्यो जुन पहिलोपटक आउँदा भिजा 3 महिनाको छ त्यो कागज भयो भने हामीले त्यहाँबाट ट्र्याक गरेर भिजा नम्बर हेर्दै तपाईँको अकामा बने नबनेको, बोर्डर नम्बर भए नभएको पत्ता लगाइदिन सक्छौँ। त्यो भिजा खोजेर हामीलाई सम्पर्क गर्नुहोला, नेपाल जान मिल्छ, तर डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। अर्को छ, अर्को शरण लामा पछि सिम लक भयो, मेसेज आएन, के गर्ने सर? यदि 1-1.5 महिनापछि फारम भरेको 1-1.5 महिनापछि तपाईँको मेसेज आएन, सिम लक भयो भन्ने स्थिति आयो भने पनि तपाईँले HRSD को एउटा एप्लिकेसन छ फाइनल एक्जिट सम्बन्धी, त्यो एप्लिकेसन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि एउटा उपाय हुन्छ। अन्यथा त्यस्तो आर नम्बर भनेर जुन अप्लाई गर्दाको हुन्छ त्यो आर नम्बर यहाँको अकामा नम्बर सहित हामीलाई दिनुभयो भने हामी फलो गरेर लेबर अफिसबाट के भएको पत्ता लगाएर आउन सक्छौँ। देवेन्द्र झाजीले सर म साउदी आएको 4 साल भयो र मेरो अकामा एक्सपायर भएको 3 साल 6 महिना भयो र मेरो पासपोर्ट 10 जुलाई 26 मा एक्सपायर हुँदैछ र कम्पनी माथि 5 महिनाको स्यालेरी बाँकी रहेको छ, फाइनल एक्जिट पठाइदेऊ कम्पनीलाई भन्दा पठाइराखेको छैन। देवेन्द्रजी, म यहाँलाई के अनुरोध गर्छु भने अकामा एक्सपायर भएपछि अनलाइन सिस्टमबाट एक्जिट अप्लाई गर्नुहुन र कम्पनीको एचआरको वा म्यानेजरको नम्बर लिएर हामीलाई सम्पर्क गर्नुभयो भने हामी कम्पनीसँग कुरा गरिदिन्छौँ। यहाँको अकामा नम्बर अनि कति महिनाको स्यालेरी कुन कुन महिनाको यकिन गरेर हामीलाई पठाउनु भयो भने हामी कम्पनीसँग कुरा गरेर तपाईँको जवाफ चाहिँ खोजिदिन्छौँ। गोविन्द गिरीजीले भन्नुभएको छ सर मैले घर जान फर्म भरेको थिएँ, एसएमएस पनि आएको थियो, तर अहिले मेरो अकामा बनेको छ, अब मेरो के हुन्छ, कुनै गाह्रो त हुन्न नि? यदि एक्जिट फारम भरिसकेपछि पनि अकामा रिन्यू भयो भने त्यो एक्जिट अटोमेटिक क्यान्सल हुन्छ लेबर अफिसबाट, त्यसकारण तपाईँलाई कुनै गाह्रो हुँदैन। तर एउटा कुरा के ध्यान दिनु पर्यो भने आफ्नो अकामा भ्यालिड हो कि होइन, अवसरमा केही समस्या देखाएको छ कि छैन स्पष्ट हुनु चाहिँ पर्दछ भनेर मैले गोविन्द गिरीजीलाई अनुरोध गरेँ। ब्याङ्क्रप्सी भयो भने कति समयपछि पाइन्छ, प्रवीण राईजीले भन्नुभएको छ। कम्पनी टाट पल्ट्यो भने त्यस्ता कम्पनीहरूको सम्पूर्ण चाहिँ प्रपर्टीहरू यहाँको गभर्मेन्टले नै सिज गर्ने र त्यो चाहिँ ट्रस्टीलाई जिम्मा लाएर ट्रस्टीले सबै त्यो कहाँ कहाँ लोन थियो त्यो एनालाइसिस गरेर गर्ने भएको हुनाले धेरै लामो समय लाग्छ। यति नै लाग्छ भनेर त अहिले ठ्याक्क भन्न त सकिएन। जस्तो एमएमजी भन्ने अघि सरले सोधिरहनु भएको थियो, 2014मा बन्द भएको कम्पनीको 10 वर्षपछि पनि भइराखेको छ होइन, त्यसले गर्दा यसको चाहिँ लामो समय लाग्न सक्छ। अहिले पछिल्लो पटक त 2-3 वर्षमै सकिन्छ भनेर भनिराख्नु भएको छ, तर टाट पल्टेको कम्पनीहरूको हकमा दशौँ वर्ष पनि लगाइराखेको अवस्था छ। रोशन घलेजीले आफ्नो नाममा फाइन आएको नआएको के गरी थाहा पाउने भन्नुभएको छ। अवसरमा गएर चेक गर्नुपर्छ, अवसरमा गएर आफ्नो फाइनहरू हेर्न सकिन्छ। मल्टिपल ट्रिप्स 365 डेज को भिसा भन्नुभएको होला। श्रीमती ल्याएको थिएँ, 3 महिना पुरा भयो, 2 महिना पछिको टिकट काटिसकेँ, फिर्ता जान के के कागजातहरू आवश्यक पर्छ? फिर्ता जानलाई एक्जिट भिसा चाहिन्छ, यहाँको भ्यालिड पासपोर्ट चाहिन्छ र एक्जिट भिसा चाहिन्छ। एक्जिट भिसा छ छैन हेर्नु होला, रिइन्ट्री वा एक्जिट भिसा चेक गर्न अनुरोध गर्छु। सुरेन्द्रजीको पढ्न खोज्दैछु।
मेरो कम्पनीले 10 वर्षको बोनस 2 महिनाको स्यालेरी दिएको छैन, सुरेन्द्र भण्डारीजीले भन्नुभएको छ। यदि त्यस्तो लामो समयको दिएको छैन बोनस र स्यालेरी दिएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला, हामी कम्पनीसँग कुरा गर्छौँ। कम्पनीको नम्बर पनि उपलब्ध गराइदिनु भयो भने र इमेल पनि छ भने पठाइदिनु भयो भने हामी अफिसियल्ली इमेल लेखिदिन्छौँ। फलानु अकामा नम्बर भएको मान्छेको यो एग्रिमेन्ट पेपर थियो भनेर यहाँले एग्रिमेन्ट पेपर पनि पठाइदिनु होला र यति समयको स्यालेरी छैन भन्ने गुनासो आएको हुनाले यसको चाहिँ सम्बोधन गर्न भनेर हामी लेखी पठाउँछौँ। हामी हल गर्ने प्रयास गर्छौँ। यस्तै सर लाइभमा सिकन्दर महतोजीले लाइभमा कुरा गर्नु थियो, मेरो धेरै गुनासो छ भन्नुभएको छ। म त यहाँहरूकै गुनासो सुन्नको लागि यहाँ आएका हौँ। आफ्नो गुनासो राख्न सक्नुहुन्छ। सुशील विष्टजीले एम्बेसीबाट श्रम गर्न मिल्छ कि मिल्दैन, अनि मिल्छ भने कति शुल्क लाग्ने हो बताइदिनु होला। श्रमको विषयमा एम्बेसीबाट गर्न मिल्छ, तर एकपटक यहाँले गरिसक्नु भएको छ श्रम भने रिइन्ट्री यहाँबाट गर्न मिल्छ। तपाईँले रिइन्ट्रीको लागि त्यो फेमिस सिस्टमबाट अप्लाई गर्दाखेरि न्यू रिइन्ट्री र लिगलाइजेसन भन्ने हुन्छ। त्यो रिइन्ट्रीमा थिचेर अफिस छान्ने बेलामा नेपाली राजदूतावास रियाद भनेर छान्नुभयो भने यहाँबाट हुन्छ। शुल्कको हकमा यहाँलाई वेलफेयर फन्डमा लाग्ने पैसा, सोसल सेक्युरिटी फन्डमा र इन्सुरेन्समा लाग्ने पैसा बाहेक अन्य शुल्क लाग्दैन। त्यो शुल्क अनलाइनबाटै पे गर्न सक्नुहुन्छ। नेपालको ब्याङ्क एकाउन्टबाट पनि यहाँले अनलाइन रूपमा पे गर्न सक्नुहुन्छ। सर हामी रुदीपजीले भन्नुभएको छ, हामी ड्राइभरको लागि आएको तर आएर ड्राइभरको काम दिएन भन्नुभएको छ। यदि ड्राइभरको काममा आउनुभएको हो भने तपाईँहरूलाई पहिला ड्राइभिङ लाइसेन्सको लागि प्रयास गर्नुपर्छ। ड्राइभिङ लाइसेन्स प्राप्त भइसकेपछि काम गर्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्सको लागि यदि कम्पनीले केही कारणले समस्या परेर उसले नगरेको हो भने तपाईँलाई पठाउने म्यान पावरसँग समन्वय गरेर अर्को ठाउँमा सिफ्ट हुने या त्यही कम्पनीले कन्टिन्यू गर्ने भन्ने विषयमा निर्णय लिन उपयुक्त हुन्छ। म्यान पावरले यहाँको रेस्पोन्स गरेन भने हामीलाई नै सम्पर्क गर्न पनि म यहाँहरूसँग अनुरोध गर्छु। अल्कासिममा एम्बेसीको सर आउनुहुन्छ कि नाइ भन्नुभएको छ। अल्कासिममा पनि हाम्रो सर एम्बेसीको प्रतिनिधि सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गर्न अनुरोध गर्छु म। दुर्गाजीले भन्नुभएको छ, सर मेरो क्युबामा कन्ट्याक्ट 4 महिनामा बढी छ, तर मेरो कन्ट्याक्ट सकिएको छ, अकामा सकियो र 1 वर्ष यो भयो, यसमा केही समस्या हुन्छ कि? तपाईँको अकामा सकिएपछि समस्या हुन्छ। क्युबामा कन्ट्र्याक्ट भएको कारणले अकामा रिन्यू हुने नहुने हुँदैन। तत्कालै त समस्या देखिएन, तर अकामा रिन्यू गरेर काम गर्नलाई सुझाव दिन्छु म यहाँलाई। हो, करणजीले वाट्सएप एम्बेसी भन्नुभएको छ, एकदम ठिक नम्बर छ त्यो। त्यसमा तपाईँले 21409 एक्जिटसँग सम्बन्धित त्यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ वा मैले दिएको 050000 56529मा पनि गर्न सक्नुहुन्छ। धेरैजना हुनुहुन्छ, सङ्ख्यात्मक हिसाबमा ठुलो भूगोल छ, हामीलाई धेरै गुनासो सुन्नुपर्ने भएको हुनाले सबैको गुनासो ठ्याक्क समयमै यहाँहरूको अपेक्षा अनुसार नभएको होला। हामी क्रमशः गुनासो सम्बोधनको लागि प्रयासरत छौँ, गर्ने नै छौँ। त्यसले गर्दा अब हामी नियमित रूपमा लाइभमा आएर यसरी इन्डिभिजुअल प्रश्नको जवाफ पनि दिन्छौँ। जस्तै अर्को छ, साउदी अरेबियामा नेपाली श्रमिकहरूको अन्यायपूर्ण पक्राउ तथा रिपोर्ट सम्बन्धी गम्भीर ध्यानाकर्षण भन्नुभएको छ। यो एउटा विषय गम्भीर रूपमा उठेको छ। अहिले हामीले पनि कूटनीतिक रूपमा यहाँको निकायहरूसँग कुरा गरिराखेका छौँ। कतिपय अवस्थामा गैर कानुनी चाहिँ नि यहाँ पुलिसले पक्रिएको, धरपकड गरेको भन्ने पनि सुनिएको छ। यहाँ धेरै दुई तिनवटा कुरामा साह्रै ध्यान दिनुपर्ने हुन्छ। अनावश्यक रूपमा भिडभाड गर्ने, ठुलो सङ्ख्यामा मानिसहरू जम्मा हुने काम गर्न पाइँदैन। त्यस्तै गरी अर्को आज मैले छुटाएँ एउटा महत्त्वपूर्ण विषय यहाँहरूलाई लाइभमा आएको बेला जानकारी गराउँ। फोटो भिडियोको विषयले एकदमै गम्भीर भइराखेको छ। हामीले कसैको अनुमति नलिकन काहीँको पनि फोटो भिडियो नलिनलाई अनुरोध गर्छु। तोकिएको ठाउँमा फोटो खिच्न ओके ठिक छ भनेको बाहेक कुनै हालतमा पनि सार्वजनिक ठाउँको या बाहिरी ठाउँको फोटोहरू भिडियोहरू नखिच्न र त्यो भिडियो फोटो चाहिँ आफ्नो मिडिया मार्फत सार्वजनिक नगर्न म यहाँहरूलाई अनुरोध गर्छु। यो विषय एकदमै गम्भीरताको साथ लिइदिनु होला। धेरै साथीहरू अहिले जेलमा पर्नु भएको छ। हामीले निकै लामो प्रयास गर्दा पनि कठिन भइराखेको छ। यहाँको कानुन त मानिदिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्ने गर्नुहुन्छ। त्यसो भए हुनाले यो मैले अनुरोध गरेँ। त्यस्तै अब 11 बजिसकेको छ। हामीले करिब 1 घन्टाको लागि प्लान गरेका थियौँ। हामी अन्तिम अन्तिमतिर पुग्दैछौँ।
अब म थोरै मात्रै प्रश्नहरू लिन्छु, त्यसपछि म आजको लाइभ कार्यक्रमलाई अन्त्य गर्नेतिर जान्छु। राम सुनारजीले भन्नुभएको छ, म साउदी आएको 1 वर्ष भयो, विगत 6 महिनादेखि मेरो अकामा नवीकरण गरेको छैन भन्नुभएको छ। अकामा नवीकरण गरेको छैन भने तपाईँले कफाला गर्न चाहनुहुन्छ भने अर्को कम्पनीमा ट्रान्सफर पनि लिन सक्नुहुन्छ। तर सामान्यतया ट्रान्सफर गर्दाखेरि पनि बाँकी तलब चाहिँ लेबर कोर्टमा केस गरेर गर्नुभयो भने, छाड्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, किनभने आफ्नो दाबी पाउनुपर्ने तलबहरू लेबर कोर्टले फैसला पनि गरिदिन सक्छ। त्यसको आधारमा गर्नुपर्ने हुन्छ। मैले यहाँलाई त्यो अनुरोध गरेँ। अहिले चाहिँ हामी कहाँ लयर डेडिकेटेड रूपमा लयर नभएको हुनाले हामी आफैले टाइम मिलाएर फुर्सद मिल्दाखेरि सङ्ख्यात्मक हिसाबले ल कसको बाँकी छ लेबर कोर्टमा केस गर्ने हेरौँ भनेर 3-4 बजेको समयलाई प्रयोग गरिराखेका छौँ, होइन। त्यसकारण त्यस्तोमा पनि हामीलाई सम्पर्क गर्न अनुरोध गर्छु। सर, म छुट्टी गएर आएको 2 साल 2 महिना भयो, मेरो श्रम डेट खत्तम भइसकेको छ, यहीँ अनलाइन श्रम मिल्छ कि नै सर? मिल्छ। यहाँले अनलाइनबाट feims.gov.np मा गएर अप्लाई गर्नुहोला। आफ्नो पासवर्ड त्यो फेमिसको बिर्सिनु भएको छ भने पनि मलाई वाट्सएप गर्नुभयो भने म पासवर्ड रिसेट गरेर पठाइदिन्छु अनि गर्न सक्नुहुन्छ। हामीले फर्म भरेको 48 दिन भयो, क्युआर सहितको एसएमएस आएको छैन, किन होला सर? यदि तपाईँको 48 दिनसम्म पनि नआएको हो भने सिस्टममा चेक गर्नुपर्ने हुन्छ, केही समस्या भएको हुनसक्छ, केही फाइन, केही अकामा रिन्युअल अर्थात् चाहिँ लेबर अफिसको ठेगाना नमिलेको, डकुमेन्ट नमिलेको हुनसक्छ। त्यसले गर्दा हामीलाई सम्पर्क गरेर आफ्नो सिस्टम चेक गर्न अनुरोध गर्छु। सर, मैले कम्पनी छोडेको 2 वर्ष भयो, मलाई कम्पनीले टिकट पनि दिएको छैन, हेमराजजीले भन्नुभएको छ। गरेको हेलो, साउदीमा 7 महिना 17 दिन भयो आएको, आइडी एकामा पनि बनाउँदैन भन्दाखेरि 1 महिनादेखि काम दिइरहेको छैन। यदि काम नदिएको स्थिति छ, तपाईँहरूको अकामाहरू बनाइदिएको छैन भने कम्पनीको नम्बरसहित हामीलाई सम्पर्क गर्नुभयो भने हामी फेसिलिटेसन गरिदिन्छौँ, उहाँहरूलाई हामी त्यो कुरा पुर्याउँछौँ। मुकेशजीले आस्थमा छौँ भन्नुभएको छ, के समस्या थियो? मैले समस्या बुझ्न अलि सकिनँ। टेकराज चन्द ठकुरीजीले नमस्कार, आएको 40 महिना भयो, जम्मा 23 दिनको बनाएको थियो अकामा, त्यसपछि रिन्यू गरेको छैन। अकामा रिन्यू नगर्ने कम्पनीहरूलाई हामीसँग समन्वय गर्नुभयो भने हामी पनि भनिदिन्छौँ। यहाँहरूले पनि अकामा रिन्यू गर्नलाई आफ्नो म्यानेजरलाई, आफ्नो एचआरलाई नियमित रूपमा अनुरोध गर्नुहोला। जुन म्यान पावरबाट आउनुभएको म्यान पावरलाई पनि टेक्स्ट गरेर मेरो अकामा बनेको छैन, यो बनाइदेऊ भनेर नियमित रूपमा भन्नुहोला। म त्यो पनि अनुरोध गर्छु। त्यस्तै वाट्सएप नम्बर दिनु न सर भन्नुभएको छ। वाट्सएप नम्बर म फेरि भन्छु यहाँहरूलाई, 05 000 56529। म यहाँ पनि च्याट बक्समा नै लेख्दैछु, यसमा पनि वाट्सएप गर्नुहोला। यो मैले अघिदेखि दिइराखेको नम्बर हो। अर्को पनि म हाल्दैछु, 05 000 21 409। यो एक्जिट सम्बन्धी उहाँलाई गर्नुहोला, समग्र अन्य विषयहरूमा मलाई यहाँहरूले गर्नुहोला। मेरो त मेसेजको रिप्लाई नै गर्नु भएन भन्नुभएको छ। कहिलेकाहीँ मेसेजकोमा चाहिँ नि एउटा यहाँहरूले फरक फरक नम्बरबाट वाट्सएप गर्नु हुँदैन रहेछ। मैले चाहिँ नाम सोध्ने र अकामा नम्बर सोधेर सबैको रेकर्ड राखिराखेका हुन्छु। अनि कहिलेकाहीँ नेपाली नम्बरबाट वाट्सएप गर्दाखेरि अर्को मान्छेले गर्नुभएछ कि क्या हो भनेर नाम नआउँदा अनि फेरि त्यो मिस भएको हुनसक्छ। त्यसकारण यहाँहरूले मलाई क्लियरली गरिदिनु होला, किनभने धेरैवटा एसएमएस आइराखेका हुन्छ। मैले ट्र्याक गर्दाखेरि नम्बर, फोन नम्बरबाट मात्रै, नामबाट मात्रै ट्र्याक गरिराखेका हुन्छु। यदि त्यस्तो छ भने मलाई फेरि फलो गर्नुहोला, मलाई रिमाइन्ड गरिदिनु भयो भने म सकेसम्म धेरैभन्दा धेरै मेसेजको रेस्पोन्स दिने प्रयास गर्नेछु। अब सम्भवतः हामी आन्तरिक छलफल गरेर अर्को लाइभ अर्को हप्ता वा कुनै समय हामी उपस्थित हुने नै छौँ। र आज मैले पासपोर्टको विषयमा त्यति जवाफ दिएको छैन, किनभने पासपोर्ट हेर्ने जिम्मेवार अधिकारी सरले नै जवाफ दिनुहुन्छ, उहाँले अर्को लाइभमा बस्नु नै हुनेछ। फेरि यसै गरी आजको हाम्रो सुरुवात भएको हुनाले कतिपय साथीहरू छुट्नु पनि भयो होला। यहाँहरूले आफ्नो साथीभाइहरूलाई पनि यो लाइभमा जोडिदिनु हुनको लागि अनुरोध गर्छु। आफ्ना समस्याहरूलाई यसै गरी राखिदिनु भयो भने म धेरैभन्दा धेरै समस्याको जवाफ दिने प्रयत्न गर्नेछु। यहाँहरूले यो सहयोग गर्नुभएकोमा, यो हौसला दिनुभएकोमा, प्रश्न राखेर आफ्नो जिज्ञासा मेटाउनको लागि यो अवसर दिनुभएकोमा म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूलाई वाट्सएप नम्बर पनि दिइसकेको छु। म मेरो वाट्सएपमा यहाँहरूले आफ्नो समस्या राख्नुभयो भने म वाट्सएप मार्फत पनि यहाँहरूलाई जवाफ दिने नै छु। आजलाई मैले यति मात्रै प्रश्नहरू लिएँ। म यो सामाजिक सुरक्षाको विषयमा धेरै प्रश्नहरू पनि आएका छन्, श्रम स्वीकृतिको विषयमा पनि आएको छ। यी विषयहरूलाई समेटेर म पुनः अर्को भिडियोमा बोल्ने नै छु। हाललाई म यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, शुभ दिन। पुनः एकपटक अन्तर्राष्ट्रिय श्रमिक दिवसको हार्दिक शुभकामना। हस्, धन्यवाद।